प्रस्तुत छ विक्रम सम्वत 2081 असोज 11 गते शुक्रबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। असोज 11 गते शुक्रबारको दिन हजुरहरूका लागि कस्तो रहेको छ? तपाईको लागि शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र के रहेको छ? आज के गर्दा राम्रो हुन्छ, के गर्दा अलिकति सतर्क रहनुपर्छ र हजुरहरूले के उपाय अपनाउँदाखेरि आजको दिन तपाईको राम्रो हुन्छ? मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा हामीहरूले गर्नेछौँ। तपाईहरूले आफ्नो राशिफल पुरै सुनेर पुरै हेरेर अगाडि बढ्न सक्नुहुनेछ। सँगै यदि हजुरहरू मसँग चिना टिप्पणी कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ लगाउन चाहनुहुन्छ, कुनै समस्यामा फस्नु भएको छ, त्यो समस्याबाट बाहिर आउन के गर्ने होला भनेर ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने परामर्शसहित समाधानका उपाय पनि तपाईहरूलाई हामीले दिनेछौँ। मलाई प्रत्यक्ष भेट गर्न सक्ने जनले मलाई काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ भने प्रत्यक्ष भेट गर्न नसक्ने काठमाडौँ बाहिरका जनहरूले मलाई वाट्सएप, भाइबर, इमो, मेसेन्जर, फेसबुकमा जोडिएर लाभ लिन सक्नुहुनेछ। फेसबुकमा एकलव्य आचार्य मेरो नेपालीमा नाम रहेको छ भने वाट्सएप, भाइबर, इमो नम्बर रहेको छ 9821502108। यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी प्रत्यक्ष भेट गरी यसरी लाभ लिन सक्नुहुनेछ। तपाईँ विदेशमा हुनुहुन्छ, विशेष एउटा चाहिँ गुरुको माध्यमबाट बाटो फुकाउनु पर्ने कामहरू छ भने पनि त्यसको लागि पनि तपाईँले सम्झाउन सक्नुहुनेछ। यही जानकारी सँगसँगै आउनुहोस् आजको तिथिमिति पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 असोज 11 गते शुक्रबार, तदनुसार सन् 2024 सेप्टेम्बर 27 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु आश्विन कृष्ण पक्षको दशमी तिथि, आज दशमी श्राद्ध। 12 गते एकादशी रहेको छ, पितृ एकादशी पनि भनिन्छ यसलाई। र यो दिनमा हामीहरूले एकादशीको लागि पूर्वदेखि नै नियमहरू पालना गरेर अगाडि बढ्दा राम्रो हुनेछ। तिष्य नक्षत्र, शिवयोग बवकरण, आनन्दादि योगमा उत्पात योग रहेको छ भने आज चन्द्रमा कर्कट राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:55 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5:53 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:24 जाँदासम्म चर बेला रहेको छ, यसलाई सामान्य समय भनिन्छ। बिहान 7:24बाट बिहान 8:54 जाँदासम्म लाभ बेला रहेको छ, यसलाई यो दिनकै राम्रो समय, उन्नति प्रगतिदायक समय भनिन्छ। बिहान 8:54बाट बिहान 10:24 जाँदासम्म अमृत बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ। बिहान 10:24बाट मध्याह्न 11:54 जाँदासम्म काल बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ भने 11:54बाट दिउँसो 1:24 जाँदासम्म शुभ समय रहेको छ, जसलाई राम्रो समय भनिन्छ। 1:24बाट दिउँसो 2:54 जाँदासम्म रोग बेला रहेको छ, यसलाई अशुभ समय भनिन्छ भने दिउँसो 2:54बाट बेलुका 4:24 जाँदासम्म उद्वेग बेला रहेको छ, यसलाई पनि अशुभ समय भनिन्छ। बेलुका 4:24बाट सूर्यास्तसम्मको समय चर बेला सामान्य समय रहेको छ। मित्रहरू, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। अब भने पालो भएको छ आजको राशिफलको सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? विशेष गरेर आज इष्टमित्र साथीभाइहरूले पूर्ण रूपमा तपाईलाई साथ सहयोग गर्न सक्ने समय रहेको छ। सँगै तपाईले पनि उनीहरूलाई साथ सहयोग गर्न पर्ने अवस्था आउन सक्छ। त्यस्तै गरेर आज दीर्घकालीन प्रतिफल प्राप्त हुने क्षेत्रमा कतै अघि बढ्न सक्नुहुनेछ। त्यस्तै गरेर आज तपाईले अलिकति भए पनि खुसी मिलेको महसुस गर्न सक्ने समय हुन सक्छ। तर पछिका दिनमा आफू कुनै समस्यामा नपरौँ भन्नका लागि आज तपाईले काम गर्दै गर्दाखेरि पछिको सोचेर आफ्नो इज्जतलाई सम्झेर काम गर्दा राम्रो हुनेछ।
आजको दिनमा तपाईहरू कुनै पनि काम गर्दै हुनुहुन्छ भने अलिकति गोपनीय रूपले, अलिकति गुप्त रूपले काम गरेको राम्रो हुनेछ। त्यस्तै गरेर आज तपाईहरूले केही काम गर्दै हुनुहुन्छ भने सबैलाई बताउँदै हिँड्नुभयो अथवा सबैलाई आफ्नो योजना बताउनु भयो भने फेरि काममा विघ्न बाधा आउन सक्छ। आजको दिन विशेष गरेर गृहिणी वर्गले परिवारमा रमाइलो गर्न सक्ने सम्भावना रहेको छ। तपाईहरूले रमाइलो गर्न चाहनुहुन्छ, घर परिवारलाई खुसी दिन चाहनुहुन्छ, तर अरूले घर परिवारका सदस्यले भने अलि भनेको मान्दैनन् कि भन्ने समय हजुरका लागि रहेको छ। आज तपाईहरूले अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनुपर्ने समय हो। आज घरका बुवा आमा, वृद्ध वृद्धा अथवा मान्यजनको आशीर्वाद लिएर अघि बढ्दा राम्रो हुनेछ। तर घरका साना साना काममा अलि व्यस्त हुनुपर्छ कि सानातिना कुरामै अल्झिनुपर्छ कि भन्ने समय पनि भएको कारणले त्यस्ता कुरामा अलि सजग रहनुपर्ने देखिन्छ। आज विशेष गरेर अलिकति काम गर्दै गर्दाखेरि अथवा अरू मानिसलाई सरसापाटी दिँदै गर्दाखेरि होस पुर्याउनु पर्नेछ। अलिकति होस पुर्याइएन भने पछि कतै दुःख पाइन्छ कि भन्ने समय पनि रहेको छ। त्यस्तै गरेर आज लामो समयदेखि भेटघाट नभएका साथीभाइ इष्टमित्रहरूसँग भेटघाट हुन सक्ने सम्भावना पनि रहेको दिन आज तपाईका लागि हो। त्यस्तै गरेर आज विद्यार्थी वर्गहरू तपाईहरूसँग आफूसँग भएको ज्ञान, आफ्नो क्षमताको सही सदुपयोग गर्नुपर्ने दिन देखिन्छ। तर तपाईहरूको आज परीक्षा प्रतियोगिता चलेको छ भने सामान्य मेहनतले चाहिँ हुँदैन कि भन्ने समय भएको कारणले आज अलि कडा मेहनत गर्नुपर्ने देखिएको छ। तपाईहरू आफन्तसँग घुलमिल हुन सक्ने समय हो। आज मातृ धनबाट सामान्य तपाईलाई लाभ मिल्न सक्ने देखिएको छ। आज मावली पक्ष, ससुराली पक्षबाट साथ सहयोग मिल्ने दिन हो। आज तपाईका आफ्ना महत्वाकांक्षी योजनाहरू फलीभूत हुन सक्ने समय पनि रहेको छ। त्यस्तै गरेर प्रवासमा रहेर, देशभन्दा बाहिर रहेर अध्ययन गर्दै हुनुहुन्छ तपाईँ अथवा तपाईहरू बाहिर रहेर केही काम गरिरहनु भएको छ, कामहरू बनिरहेका थिएनन्, त्यस्ता काममा आज अलिकति भए पनि सुधार आउँछ कि, काम बन्न सक्छ कि भन्ने तपाईका लागि देखिएको छ। त्यस्तै गरेर अलिकति यो किशोर किशोरीहरूमा आज विपरीत लिङ्गीसँग अलिकति बढी आकर्षण बढ्ने अनि गएर अरूलाई देख्दाखेरि मन हर्षित हुने, लालायित हुने, ऊ जस्तो म पनि हुन पाए हुन्थ्यो नि अथवा कसैसँग माया प्रेम गाँस्न पाए हुन्थ्यो कि भन्ने मनमा सोच पनि आउन सक्ने दिन रहेको छ। आज धन आगमनका दृष्टिकोणले हेर्दा धन आगमन भए तापनि खर्च पनि हुन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। हुन त तपाईहरू आज नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, नयाँ ठाउँमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने आज नयाँ कामहरू नगरेकै राम्रो हुनेछ। पुराना कार्यहरूलाई नै अगाडि बढाउँदा राम्रो हुनेछ। त्यस्तै गरेर कृषि तथा पशुपालन आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ अथवा त्यससँग सम्बन्धित कामहरू गर्नुहुन्छ भने त्यहाँ पनि तपाईले अलि कडा मेहनत गर्नुपर्ने देखिएको छ। आज विशेष गरेर कुनै पनि काम गर्दै गर्दाखेरि तपाईले हल्का रातो रङको प्रयोग गर्नुभयो, कपडा लगाउने त्यस्तै अथवा भएन एउटा रुमाल भए पनि गोजीमा बोकेर हिँड्ने, रातो टीका लगाएर हिँड्ने गर्नुभयो भने तपाईको दैनिक काम कार्यमा अलिकति भए पनि सहजता आउनेछ। आज तपाईले कुनै पनि काम गर्दाखेरि होस् अथवा घरबाट निस्कँदाखेरि उत्तर दिशातर्फबाट निस्कनु भयो भने तपाईलाई अलिकति भए पनि राम्रो हुनेछ। त्यस्तै गरेर आजको दिनमा कुनै पनि व्यक्तिहरू तपाईहरू सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलि ज्यादा सक्रिय रहनुपर्ने अवस्थाहरू हजुरका लागि आउन सक्ने देखिएको छ। तपाईहरूका लागि आज शुभ अङ्क रहेको छ 4 अङ्क। तपाईको राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हल्का रातो, शुभ दिशा उत्तर दिशा, इष्टदेव दुर्गा। कार्यसिद्धि मन्त्र रहेको छ ओम दुर्गा देव्यै नमः। यो मन्त्र तपाईहरूले कम्तीमा 9 पटक जप गरेर अगाडि बढेमा राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 45% साथ रहेको छ।
टरस वृष राशि।
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आजको दिनमा विशेष गरेर वृष राशि हुने महानुभावहरूका लागि आफ्नो जोस जागर पराक्रममा वृद्धि हुने समय देखिएको छ। तपाईहरूले हिजो अस्ति अरू दिनमा मेहनत गरे पनि मेहनत गरे अनुसारको फल मिलेको थिएन भने आजको दिनमा तपाईले मेहनत गरे अनुसारको फल प्राप्त हुन सक्नेछ भन्ने समय तपाईका लागि रहेको छ। त्यस्तै गरेर आज विशेष गरेर साथीभाइ, इष्टमित्र, दाजुभाइ, दिदीबहिनीहरूले तपाईलाई पूर्ण रूपमा साथ सहयोग गर्ने, तपाईलाई चाहिँ सोधीखोजी गर्नेछन्। सँगै तपाईले आफ्ना साथीभाइ, इष्टमित्र, दाजुभाइ, दिदीबहिनीलाई अलिकति सोधपुछ गरेर अगाडि बढ्दा, उहाँहरूसित केही सल्लाह लिएर अगाडि बढ्दा राम्रो हुने दिन पनि हो। यसरी तपाईले बुझ्नु पर्यो। त्यस्तै गरेर आज विशेष गरेर तपाईको आर्थिक क्षेत्रमा पनि अलिकति लाभ हुने कुरा देखिन्छ। आय आम्दानीका स्रोतहरू तपाईका केही न केही रूपमा बढ्न सक्नेछन्, तर खर्च पनि त्यत्तिकै हुन सक्ने भएको कारणले आफैले अलिकति खर्चमा भने नियन्त्रण गर्नुपर्ने दिन पक्कै पनि हो। आज विशेष गरेर आफ्नो बलको भन्दा पनि बुद्धिको प्रयोग गरेर बुद्धिको प्रयोगले तपाईले ठुला ठुला कामलाई पनि सजिलै सम्पन्न गर्न सक्ने दिन हो। त्यो भएको कारणले आफ्नो बलमा घमण्ड नगर्नुहोला। फेरि तपाईहरूले आफ्नै बलमा घमण्ड गर्नुभयो भने त हानि नोक्सानी पनि हुन सक्छ नि। आज विशेष गरेर हजुरहरूका लागि मान प्रतिष्ठा आदिमा वृद्धि हुन सक्ने सम्भावना रहेको दिन हो। आज तपाईलाई सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ, राजनीतिक क्षेत्रमा काम गर्नुहुन्छ अथवा सरकारी क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईले गरेको कार्यको आफूभन्दा उच्च व्यक्तिहरूबाट प्रशंसा हुनेछ। तपाईको कार्यको यशगान हुनेछ, तपाईको कीर्ति फैलनेछ। समाजमा तपाईले कुनै पनि क्षेत्रमा तपाईले नाम तथा दाम दुवै कमाउन सक्नुहुनेछ। सँगै आजको दिनमा तपाई दैनिक काम धन्दा बन्द व्यापार आदिहरू गरिरहनु भएको छ भने तपाईले लाभ लिन सक्ने समय रहेको छ। तर आज कता कता हिजो अस्ति कुनै दिनमा कसैलाई दिएको वचन पुरा गर्न आज अलिकति दौडधुप गर्नुपर्छ कि अथवा आज पार्टनरका लागि साथीका लागि अलिकति समय खर्चिनु पर्छ कि त्यहाँनिर चाहिँ अलिकति व्यस्तता बढ्छ कि भन्ने समय भने तपाईका लागि रहेको छ। आज अलिकति खानपानमा चाहिँ तपाईले ध्यान पुर्याउनु होला। मिष्ठान्न भोजन त प्राप्त हुन्छन्, तर फेरि त्यही मिष्ठान्न भोजनले स्वास्थ्यमा असर गर्छ कि, त्यो भएको कारणले अलिकति खानपानमा भने तपाईले संयमित रहेर अगाडि बढेको राम्रो हुनेछ। आज विशेष गरेर तपाईले घर परिवारका सदस्यहरूलाई खुसी दिन सक्नुहुनेछ। आज तपाईहरूले विशेष गरेर देशभित्र रहेर होस् अथवा विदेशमा रहेर तपाईले वैदेशिक किसिमका यात्रा गर्ने अथवा त्यससँग सम्बन्धित कुनै पनि किसिमका सङ्घ संस्था खोल्नु भएको छ अथवा विदेशमा रहेर होस् अथवा स्वदेशमा रहेर वैदेशिक व्यापार गर्नुहुन्छ, त्यस्ता जनहरूले आज लाभ लिने दिन पनि रहेको छ। जो जन प्रवासमा रहेर काम गरिरहनु भएको छ, प्रवासमा रहेर आफूले चाहिँ आफैले आफ्नै नेतृत्वमा काम गर्नुभएको छ अथवा अरूकोमा गएर गर्नुहुन्छ, त्यस्ता जनले पनि आज लाभ लिन सक्ने समय रहेको छ। त्यस्तै गरेर विद्यार्थी वर्गहरूका लागि पनि आजको दिन राम्रो देखिन्छ। आज आफूले मेहनत गरेको क्षेत्रमा सफलता मिल्ने अनि आज आफूले खोज अनुसन्धान गरेको कुराले चाहिँ एक किसिमको परिपूर्णता पाउने भएको कारणले तपाईका लागि राम्रो छ। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुन्छन् भने त्यसमा तपाईले सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। त्यस्तै गरेर आज अलिकति तपाईहरू प्रेमी प्रेमिकाहरू हुनुहुन्छ भने अलिकति बाणीमा भने कन्ट्रोल गर्नुपर्ने देखिन्छ, अन्यथा फेरि अलिकति दरार आउँछ कि भन्ने पनि समय रहेको छ। त्यस्तै गरेर तपाईहरूले आजको दिनमा विशेष गरेर हरियो रङको प्रयोग गर्नुभयो भने तपाईहरुले अलिकति राम्रो हुनेछ। हरियो रङका कपडा लगाउने अथवा भएन भने एउटा हरियो रङको थोरै कपडा अथवा रुमाल भए पनि बोक्दाखेरि पनि राम्रो हुनेछ। त्यस्तै गरेर आज तपाईले कुनै पनि काम कार्यको थालनी गर्दा अथवा घरबाट निस्कँदाखेरि पश्चिम दिशातर्फबाट निस्कनुभयो भने तपाईलाई धेरै राम्रो हुने देखिन्छ। त्यस्तै गरेर आज कर्मचारी वर्गले हाकिम वर्गलाई प्रभावित बनाउन सक्ने समय रहेको छ भने आजको दिनमा राजनीतिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि खराब समय त होइन, तर जनताको आवाजलाई सुनेर काम गरियो भने लाभ लिन सक्नुहुनेछ। तपाईहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी शुक्र ग्रह, त्यस्तै गरेर शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्ट देवता गणेश, मन्त्र रहेको छ ओम गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जप गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 65% बल रहेको छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? कुनै न कुनै माध्यमबाट धेरै होस् वा अलिकति थोरै होस्, तर तपाईहरूलाई धन मिल्न सक्ने दिन देखिएको छ। आज तपाईहरूको फसेको धन, नउठेको धन, कसैलाई सापटी दिएको धन त्यस्तो उठेको छैन भने उठाउन प्रयत्न गर्नुभयो भने उठ्न सक्ने सम्भावना ज्यादै देखिन्छ। आज आफन्त इष्टमित्र कुटुम्बहरूसँग भलाकुसारीमा दिन बित्न सक्ने अथवा भनौँ लामो समयदेखि भेटघाट नभएका आफन्त इष्टमित्र कुटुम्बहरूसँग भेटघाट हुने अथवा वार्तालाप हुने दिन तपाईको लागि रहेको छ। आज आय आम्दानीका स्रोतमा अलिकति भए पनि तपाईलाई लाभ हुने देखिन्छ। आय आम्दानीका स्रोत बढ्ने देखिएको छ। अलिकति भए पनि ब्याङ्क ब्यालेन्सलाई बढाउन सक्ने देखिएको छ। त्यसर्थ आजको दिन तपाईका लागि राम्रो देखिन्छ। द्वितीय भावमा रहेको जुन यो चन्द्रमा ग्रह छ नि, यसले विद्यार्थी वर्गहरूका लागि पनि आजको दिन राम्रो देखिएको छ। मेहनत गरे आज तपाईले ठुला ठुला तपाईले हिजो अस्ति गर्न नसकेका कामहरूलाई पनि सजिलै गर्न सक्नुहुनेछ। तपाईको बोलीको प्रभाव निकै रहनेछ। बोलीले सबैलाई प्रभावित गर्न सक्नुहुनेछ। तपाईले हिजो अस्ति काम नबनेका कामहरू छन्, कुनै क्षेत्रमा चाहिँ तपाईँ रोकिरहनु भएको छ भने आज त्यही क्षेत्रमा स्वयं तपाईँ आफैले तपाईले आफ्नो बोलीले प्रभाव पारेर त्यो काम गर्न सक्नुहुनेछ। तर यही भन्दै गर्दाखेरि फेरि बढी बोल्नु भएन। आफ्नो बाणीमा अलिकति संयमित रहेर ठिक्क बोल्दाखेरि राम्रो हुनेछ। आज कुनै पनि ठाउँमा वाद विवाद भइराखेको छ हैन, झैझगडा भइराखेको छ भने त्यस्तो ठाउँमा चाहिँ नजानु होला। त्यस्तो ठाउँमा पर्यो भने फेरि अलिकति समस्यामा परिन्छ कि भन्ने समय चाहिँ तपाईका लागि हो। आज विशेष गरेर शत्रु पक्षमाथि विजय प्राप्त गर्न सक्ने दिन पनि हो। आज तपाईँ अदालत मुद्दा मामिला त्यसमा धाइरहनु भएको छ भने आज अलिकति भए पनि तपाईलाई रिलिफ मिल्छ कि, अलिकति भए पनि तपाईले चाहिँ मुक्त भएको महसुस गर्नुहुन्छ कि, शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिन्छ कि भन्ने समय तपाईका लागि रहेको छ। त्यस्तै गरेर पेसा व्यवसाय आदिमा सक्रिय रहने महानुभावहरूले आज राम्रै लाभ लिन सक्ने देखिएको छ। त्यस्तै गरेर जो व्यापारिक वर्गहरू हुनुहुन्छ, तपाईहरू ग्राहक वर्गसँग बोल्दाखेरि थोरै अलिकति झुकेर बोल्नुहोस्, तपाईलाई राम्रो हुन्छ। आफूलाई राम्रो हुन्छ भने किन नझुक्ने त, झुक्दिनुहोस्। झुक्दाखेरि आज तपाईलाई धेरै राम्रो हुने दिन हो। तर आज अलिकति आफैले आफैलाई कन्ट्रोल चाहिँ गर्नुपर्छ है त। व्यस्त दिनचर्या कायम हुन सक्छ, दूर दराजमा रहेका चाहिँ व्यक्तिहरूसँग भेटघाट हुन सक्छ। त्यस्तै गरेर आज छात्र छात्रा विद्यार्थीहरूले अलिकति मेहनत गरे अनुसारको फल तपाईलाई मिल्ने देखिएको छ। कुनै पनि परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ तपाईले सामान्य मेहनतले फल प्राप्त गर्न सक्नुहुनेछ र तपाईले विशेष गरेर अध्ययनमा रुकावट आएको थियो, अध्ययनमा केही समस्या आएको थियो भने तपाई आनन्दका साथ ढुक्कका साथ अगाडि बढ्नुहोला, तपाईलाई लाभ मिल्नेछ।
आजको दिनमा अलिकति मनमा भने विभिन्न किसिमका पोजिटिभ नेगेटिभ दुवै किसिमका विचारहरू आउन सक्छन्। त्यो बेलामा भने अलिकति तपाई धैर्य रहने, कुनै पनि कुराहरूको निर्णय दिनुपर्ने अवस्था छ भने बिस्तारै सोचेर विचार गरेर निर्णय दिने यो चाहिँ गर्नुपर्छ। आजको दिनमा सेतो रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरूमा ऊर्जा थपिनेछ। सँगै आज तपाईले दैनिक काम कार्यको थालनी गर्दा अथवा घरबाट निस्कँदाखेरि तपाईले दक्षिण दिशातर्फबाट निस्कनुभयो भने तपाईलाई राम्रो हुनेछ। गीत सङ्गीत मनोरञ्जन खेलकुदको क्षेत्रमा रहेका महानुभावहरूले पनि अलिकति राम्रो भएको महसुस गर्नुहुनेछ। त्यस्तै गरेर आज राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, सरकारी क्षेत्रमा रहने महानुभावहरूले पनि पहिलाको भन्दा धेरै राम्रो भएको महसुस गर्ने दिन रहेको छ। आज तपाईहरूका लागि शुभ अङ्क 2, राशि स्वामी बुध ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, मन्त्र रहेको छ ओम लक्ष्मै नमः। यो मन्त्र कम्तीमा 23 पटक जपेर अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 60% साथ रहेको छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आजको दिनमा विशेष गरेर लामो समयदेखि स्वास्थ्यमा केही समस्या थियो अथवा अलिकति केही तनावमा हुनुहुन्थ्यो, कुनै एउटा बन्धनमा हुनुहुन्थ्यो भने आज तपाईँ तनावबाट मुक्त हुने, स्वास्थ्यमा अलिकति भए पनि सुधार आउने, बन्धनबाट मुक्ति मिल्ने दिन तपाईहरूका लागि रहेको छ। आज मनमा हर्ष छाउनेछ, मनमा उमङ्ग छाउनेछ, मन प्रसन्न हुनेछ अनि अलिकति भए पनि शान्ति भएको महसुस तपाईले गर्नुहुनेछ। शरीरमा फरक किसिमको ऊर्जा, नयाँ जोस, जागर, आँट, हिम्मत तपाईमा देख्न पाइनेछ। आज तपाईलाई प्रसन्न मुद्रामा देख्न पाइनेछ। आज विशेष गरेर तपाईको हिजो अस्ति नबनेका अथवा कुनै समयमा रोकिएका कामहरू आज बन्न सक्छन्। आज तपाईलाई कुनै न कुनै माध्यमबाट कुनै बहुमूल्य चिज वस्तुहरू पनि प्राप्त हुन सक्छन् कि भन्ने समय रहेको छ। आज तपाईहरू कुनै काम गर्दै हुनुहुन्छ भने विशेष गरेर आफ्ना साथीभाइहरूको मद्दत लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने समय रहेको छ। आज कतै तपाईको गुमेको वा सापटीमा गएको धन फिर्ता ल्याउने प्रयत्न हजुरहरूको हुन सक्ने सम्भावना पनि देखिएको छ। त्यस्तै गरेर आज कता कता बसिरहेको स्थान अथवा गरिरहेको काम परिवर्तन गर्ने सोच विचार पनि आउन सक्छ। आज नयाँ स्थानको भ्रमण, तीर्थ भ्रमण अथवा परिवारहरूको साथमा राम रमाइलो पनि हुने दिन हो। आज तपाईले आँटेका ताकेका क्षेत्रमा तपाई सफल बन्न सक्ने दिन पनि हो। त्यसैले आज तपाईले कुनै क्षेत्रमा लगानी गर्न खोज्नु भएको छ, नयाँ काम सुरु गर्न खोज्नु भएको छ भने त्यो तपाईले गर्नुभयो भने तपाईलाई राम्रो हुने देखिन्छ। दाम्पत्य सम्बन्धमा अथवा भनौँ प्रणय सम्बन्ध भनेको यो लभ लाइफमा, प्रेम सम्बन्धमा अलिकति केही खटपटहरू आएका छन् भने त्यहाँनिर अलिकति आफूले सम्बन्ध सुधारका लागि प्रयत्न गर्ने अथवा भनौँ गर्नुपर्ने दिन तपाईका लागि देखिन्छ। मनमा कता न कता आज केही कमी भएको हो कि, कतै केही बिराए कि, कतै केही छुट्यो कि भन्ने सोच भने तपाईलाई आइरहन सक्छ भन्ने देखिएको छ। प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई लाग्न सक्छ कि आज विशेष गरेर आज कतै मेरो कतै केही नराम्रो भएको हो कि, मैले कतै गल्ती गरेँ कि भन्न लाग्न सक्छ। तर पनि तपाईहरू नआत्तिनुहोला, दिन राम्रै छ। तपाईले गरेको कामको अरूले प्रशंसा गर्नेछन् है, त्यस्तो आत्तिनु पर्ने केही छैन। आजको दिनमा कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने सक्रिय भइरहने हो भने तपाईले त्यसमा लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। तर तपाईले अनि सक्रिय त हुनै पर्छ नि। फेरि लाभ हुन्छ मलाई भनेर हेलचक्राइ गरियो, अलिकति मेहनत गरिएन भने त्यहाँनिर हानि पनि हुन सक्छ। आज तपाईले गरेका निर्णयहरू सार्थक हुन सक्ने समय पनि हो। मन चञ्चल भए पनि आजको दिन राम्रो देखिएको छ। यद्यपि हजुरहरूले आफ्नो क्रोध, रिस, राग, आवेग यस्तो कुराहरू उत्तेजनामा अलिकति नियन्त्रण राख्दाखेरि राम्रो हुने देखिएको छ। नियन्त्रण राखिएन भने आफैलाई हानि कतै हुन्छ कि, आफैलाई अलिकति समस्या पर्छ कि भन्ने देखिन्छ। विशेष गरेर सामाजिक क्षेत्रमा काम गर्ने जनहरूका लागि समाजमा तपाईको बल्ल तपाईले जुन कार्य गर्नुभएको थियो नि त्यो कार्यको कदर हुने देखिन्छ। समाजका मान्छेले तपाईको हाई हाई गर्नेछन्, तपाईको जयकार लगाउनेछन्, मान सम्मान मिल्नेछ भने राजनीतिक क्षेत्रमा रहेका महानुभावहरूलाई अलिकति जिम्मेवारी बढ्न सक्ने देखिन्छ भने मुहारमा हाँसो पनि तपाईलाई मिल्ने देखिएको छ। विद्यार्थी वर्गहरूका लागि आजको दिन राम्रो नै भन्नुपर्छ, राम्रै देखिएको छ। तर घरिघरि डर लाग्ने, घरिघरि केही त्रासहरू हुन सक्ने हुन सक्छ, तर पनि नआत्तिनुहोला। हिम्मत गरेर अगाडि बढेमा तपाई हरेक क्षेत्रमा सफल हुन सक्नुहुनेछ। आज विशेष गरेर कुनै पनि काम गर्दाखेरि तपाईले रातो रङको प्रयोग गर्नुभयो भने राम्रो हुने देखिन्छ। आज तपाईले कुनै पनि काम सुरु गर्नुभन्दा पहिला अथवा भनौँ कुनै पनि कार्यहरू गर्दा घरबाट निस्कँदा पूर्व दिशातर्फबाट तपाईले गर्नुभयो, घरबाट निस्कनुभयो भने त्यो तपाईका लागि राम्रो हुन सक्छ। त्यस्तै गरेर आज कृषक वर्ग, पशु चौपाया पाल्ने वर्गहरू अथवा भनौँ यससँग सम्बन्धित क्षेत्रमा काम गर्ने वर्गहरूका लागि पनि राम्रै दिन हो। मान सम्मान प्राप्त गर्ने अथवा भनौँ आफूले गरेको क्षेत्रको उचित मूल्य, आफ्नो मेहनतको उचित चाहिँ कदर भनौँ, तपाईको काम, तपाईको इज्जत आज समाजमा बढ्ने देखिएको छ। समग्रमा भन्दा राम्रै देखिएको छ। तसर्थ आजका लागि तपाईको लागि शुभ अङ्क 1 रहेको छ। तपाईको राशि स्वामी सदैव चन्द्रमा रहेको छ। त्यस्तै गरेर शुभ रङ रातो, शुभ दिशा पूर्व, त्यस्तै गरेर इष्टदेवता हनुमान, कार्यसिद्धि मन्त्र रहेको छ ओम हम हनुमते नमः। यो मन्त्र कम्तीमा 10 पटक जप गरेर अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 55% साथ बल तपाईलाई रहेको छ।
लियो सिंह राशि।
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आजको दिनमा अरू दिनभन्दा अलि सतर्क रहनुपर्छ कि भन्ने दिन चाहिँ पक्कै पनि हो। तर पनि तपाईहरूले त्यसरी आत्तिहाल्नु पर्ने चाहिँ होइन है। तर पनि केही कुराहरूमा चाहिँ तपाई सजग रहनुपर्छ। आज विशेष गरेर धनको मामलामा तपाई अलिकति सतर्क रहनुपर्ने दिन हो। अनावश्यक रूपमा खर्च हुन सक्छ है, अथवा भनौँ तपाईलाई चाहँदै नचाहेको क्षेत्रमा पनि त्यो धन जान सक्छ। आज आर्थिक लेनदेनका कामहरू सकेसम्म नगरेको राम्रो हुनेछ। तपाईहरूले एउटै कुरालाई लिएर ज्यादा सोचमा परिरहनु पनि आज राम्रो हुँदैन। फरक फरक विषयवस्तुमा तपाईहरूले ध्यान केन्द्रित गरे आज राम्रो हुनेछ। मनमा अलिकति अशान्ति, छटपटी पहिलादेखि व्याप्त थियो भने यसमा केही न केही न्यूनीकरण हुन सक्ने समय चाहिँ पक्कै हो। आजको दिनमा आफ्नो काममा भन्दा पनि अरूको काममा खट्नुपर्ने अवस्था पनि आउन सक्नेछ। प्रणय सम्बन्धमा केही चिसोपना देख्न पर्न सक्नेछ। तपाईहरूले बोल्दाखेरि अलि होस पुर्याउनुहोला। तपाईहरूले आफ्नो साथी सङ्गी छर छिमेकीमा आफूले बढी ज्यादा साथ दिनुपर्ने देखिन्छ। कुनै विवाद परे तापनि तपाई नआत्तिनुहोला, जित भने तपाईकै हुन्छ। आज कुनै पनि किसिमका प्रतिस्पर्धाहरू हुँदैछन् अथवा कुनै पनि किसिमका परीक्षाहरू हुँदैछन् भने त्यहाँ भने तपाईले अलि मेहनत गर्नुपर्छ कि भन्ने समय हो। तर पनि प्रवासमा रहेर, विदेशमा रहेर तपाई काम गर्नुहुन्छ, त्यहाँ रहेर तपाईले अध्ययन लिइरहनु भएको छ भने त्यस्ता जनहरूले भने आज लाभ लिन सक्नुहुनेछ। आज विशेष गरेर अलिकति कतै कतै स्वास्थ्यमा केही समस्याहरू आउन सक्छ कि भन्ने पनि देखिएका कारणले आफ्नो स्वास्थ्यप्रति अलिकति सजग चाहिँ तपाईँ रहनै पर्ने देखिन्छ। आज तपाईको लागि विशेष गरेर हल्का टाउको दुख्न सक्ने अथवा आँखामा केही समस्याहरू आउन सक्ने पनि देखिएको कारणले त्यो मामलामा पनि सतर्क रहनुपर्छ। तपाईहरूले आजको दिनमा कृषि, पशु, चौपाया इत्यादिको क्षेत्रबाट पनि सामान्य लाभ लिन सक्ने सम्भावना भने रहेको देखिन्छ। आजको दिनमा सोच्दै नसोचेको कुनै पनि काममा खट्नुपर्ने हुन सक्छ। आज लगानीमा रहेका धनको उचित प्रतिफल पर्खिनु पर्ने समय देखिन्छ। आजको दिनमा तपाईँ कुनै नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ अथवा नयाँ ठाउँमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने त्यो नगर्नुहोला। आफूले नजानेको, आफूले नबुझेको क्षेत्रमा अगाडि बढ्दा दुःख पाइन्छ कि भन्ने समय तपाईँका लागि रहेको छ। बरु पुरानै कार्यलाई अलिकति फरक तरिकाबाट भनौँ अथवा त्यसैलाई पुरानै कार्यलाई राम्रोसँग अगाडि बढाउँदा लाभ मिल्ने दिन हजुरका लागि रहेको छ। त्यस्तै गरेर आज तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा केही समस्या हुन सक्छ कि, यात्रामा तपाईँको वस्तु हराउन सक्छ कि, चोरी हुन सक्छ कि भन्ने देखिएका कारणले आफ्नो यात्रामा निस्कँदै गर्दाखेरि आफ्नो वस्तुको तपाईँले विशेष ध्यान दिनुहोला। त्यस्तै गरेर घरमा पनि आफ्नो चिज वस्तुहरूको ध्यान नपुर्याउँदा चोरले केही नोक्सानी गर्छ कि भन्ने दिन देखिएको छ। विद्यार्थी वर्गहरूका निमित्त आजको दिन सामान्य रहेको छ। अलि बढी मेहनत गर्नुपर्छ कि भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर सरकारी क्षेत्रमा काम गर्ने जनहरूका लागि अथवा भनौँ सामाजिक क्षेत्रमा काम गर्ने जनहरूका लागि काम गर्यो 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 त्यो मेहनतको फलै नपाइने अथवा काम अब त बन्यो अब त सकियो भन्ने समयमा फेरि काम बिग्रिने त्यस्तो समस्याहरू हुन सक्छ कि भन्ने देखिन्छ। राजनीतिक क्षेत्रमा रहेर काम गर्ने जनहरूका लागि पनि आज उल्टो अपजस आउन सक्ने, खाँदै नखाएको विष आउन सक्ने, भनौँ न कसैले तपाईँलाई त्यस्तो कुनै कुरा झुट्टो कुराहरूमा आरोप लगाउन सक्ने सम्भावना देखिन्छ। तर पनि आत्तिनु चाहिँ पर्दैन, धैर्य रहेर अगाडि बढे राम्रो हुनेछ। आज विशेष गरेर हजुरहरूले आजको दिनमा उत्तर दिशातर्फबाट काम गर्ने, घरबाट निस्कने गर्नुभयो भने राम्रो हुनेछ भने आजको दिनमा हजुरले पहेँलो रङको चिज, पहेँलो रङको कपडा अथवा रुमालको प्रयोग गर्ने गर्नुभयो भने अलिकति अशुभता हटेर जानेछ। आज हजुरहरूका लागि शुभ अङ्क 3, तपाईको राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर भने तपाईको लागि इष्टदेवता चित्रगुप्त रहनु भएको छ। मन्त्र रहेको छ ओम चित्रगुप्ताय नमः। यो मन्त्र कम्तीमा 19 पटक जप गरेर अगाडि बढेमा राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 45% बल रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आजको दिनमा विशेष गरेर आफ्नो कुल कुटुम्ब, साथी सङ्गी, साथीभाइ, इष्टमित्रहरूबाट तपाईलाई पूर्ण रूपमा साथ सहयोग आउने, पूर्ण रूपमा साथ सहयोग मिल्ने दिन रहेको छ। आज कुनै न कुनै माध्यमबाट कुनै न कुनै क्षेत्रमा सामान्य भए पनि लाभ चाहिँ मिल्नेछ। आर्थिक अवस्था तपाईको मजबुत रहनेछ। आज तपाईको मान सम्मान बढेर जाने देखिएको छ। तपाईको आज नाम तथा दाम दुवै हुने दिन हो भनेर देखाएको छ। आज तपाईको लामो समयदेखि नबनेका कामहरू छन् अथवा कुनै कामहरूमा रोकावट आएको थियो भने त्यस्ता कामहरू आज बन्नेछन्, त्यस्ता कार्यमा सफलता मिल्नेछ भन्ने दिन पनि रहेको छ। आज कुनै पनि परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यो क्षेत्रमा हजुरले सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन पनि रहेको छ। गृहिणी वर्गले पनि विगतका कमी कमजोरीहरूलाई सुधार गर्न सक्नुहुनेछ र घरयासी कार्यमा व्यस्त रहनुपर्ने समय हजुरका लागि देखिएको छ। आज काम गर्दै जाँदा मन प्रसन्न हुनेछ। आफूभन्दा ठुला व्यक्तिहरूको साथ सपोर्ट प्राप्त हुनेछ। आफ्नो कार्यको सबैले प्रशंसा गर्दा धेरै नै तपाईलाई प्रसन्नता मिल्ने दिन हो। तर पनि फेरि धेरै आफूले घमण्ड चाहिँ गर्नु हुँदैन। आजको दिनमा आफ्नो अहंकारलाई त्याग गरेर अगाडि बढियो भने राम्रो हुनेछ। फेरि अहंकार गरियो भने त फेरि हानि नोक्सानी हुन्छ कि भन्ने कुरा चाहिँ भुल्नु हुँदैन है त। आज तपाईले कुनै नयाँ काम सुरु गर्न खोज्नु भएको छ अथवा कुनै ठाउँमा लगानी गर्न खोज्नु भएको छ भने समय राम्रो छ, तपाईले गर्न सक्नुहुनेछ। तपाईले पहिलादेखि नै गर्दै आएका कामहरूमा आज राम्रै फल प्राप्त हुन्छ कि भन्ने देखिएको छ। तर पनि आजको दिनमा तपाई हिँड्दै गर्दाखेरि, खाँदै गर्दाखेरि, बोल्दै गर्दाखेरि अलि होस चाहिँ पुर्याउनु पर्छ कि भन्ने दिन पनि हो। तपाईहरूले गर्ने दैनिक उद्योग बन्द व्यापार इत्यादिहरूमा तपाईलाई आज राम्रै हुने देखिएको छ। आज विशेष गरेर यहाँनिर तपाईमा नयाँ नयाँ सोच विचारहरू आउन सक्ने देखिन्छ। तपाईमा नयाँ नयाँ इच्छा आकांक्षाहरू पनि बढ्ने देखिन्छ र ती इच्छा आकांक्षाहरू तपाईका पूर्ण हुन्छन् है भन्ने देखिएको छ। आज तपाईको धर्म कर्ममा रुचि बढ्ने देखिएको छ। विद्यार्थी वर्गहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। अझ विशेष गरेर कुनै खोज अनुसन्धानमा लाग्नु भएको छ, त्यसमा केही तपाईलाई चाहिँ असफलता मिलिरहेको थियो, काम बनेको थिएन भने त्यस्ता विद्यार्थीहरूले बढी फाइदा लिन सक्ने देखिएको छ। तपाईको खोज अनुसन्धानले पूर्णता पाउने देखिएको छ। आज विशेष गरेर तपाईले कुनै पनि काम गर्दै हुनुहुन्छ अथवा कुनै पनि क्षेत्रमा हिँड्दै हुनुहुन्छ भने तपाईले आज विशेष गरेर सेतो रङको प्रयोग गर्दै अगाडि बढ्नुभयो भने तपाईले लाभ लिन सक्नुहुनेछ। दैनिक कार्यको थालनी गर्दा पश्चिम दिशाबाट थाल्दा हजुरलाई विशेष राम्रो हुनेछ। अथवा चन्द्रमाको शुभ सही दिशालाई तपाईहरूले पक्रिएर अगाडि बढ्न सक्नुभयो भने तपाईले लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भनौँ अथवा सरकारी क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता जनहरूले आज लाभ लिन सक्ने समय हो। अझ तपाई जागिरमा हुनुहुन्छ अथवा भनौँ तपाईले जागिरमा रहेर पनि कुनै केही सरुवाको लागि बढुवाको लागि प्रोसेस गर्ने चाहिँ सोचमा हुनुहुन्छ भने त्यो गर्न पनि तपाईले सक्नुहुनेछ। आज हजुरलाई नयाँ नयाँ अवसरहरू तपाईलाई मिल्ने देखिएको छ। समय राम्रो छ। हजुरहरूको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, राशि स्वामी रहेको छ सदैव बुध ग्रह, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। आजको सहयोगी राशि मकर राशि, इष्ट देवता माता सरस्वती, मन्त्र ओम सरस्वतै नमः भने आजको दिनमा माता सरस्वतीको यो मन्त्र कम्तीमा 22 पटक जप गरेर अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 65% बल रहेको छ।
लिब्रा तुला राशि।
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आजको दिनमा विशेष गरेर तपाईको लागि कर्म गरे राम्रो हुन्छ भन्ने दिन रहेको छ। यानि कि यसभन्दा पहिला काममा केही समस्याहरू आएका थिए, काम भनेका थिएनन्, अधुरै छोड्नु परेको थियो भने त्यस्ता कामहरूलाई हजुरले अगाडि बढाउँदा राम्रो हुने देखिएको छ। आज विशेष गरेर पैतृक सम्पत्तिबाट लाभ मिल्ने देखिन्छ। आज नयाँ काम सुरु गर्दै हुनुहुन्छ अथवा लामो दूरीको यात्रामा निस्किँदै हुनुहुन्छ, कुनै ठाउँमा लगानी गरौँ कि भन्ने सोच छ भने हजुरहरूले कुनै पनि काम गर्दाखेरि आफ्नो घर परिवारको पूर्ण रूपमा सल्लाह लिएर मात्रै, घर परिवारको आशीर्वाद लिएर मात्रै अगाडि बढे राम्रो हुन्छ। आजको दिनमा दिन दुखी गरिब असहायको सहयोग गरेमा, त्यस्ता व्यक्तिहरूको आशीर्वाद लिएर अगाडि बढेमा तपाईले धेरै राम्रो लाभ लिन सक्नुहुनेछ। आज विशेष गरेर सरकारी जागिरीहरूले यहाँनिर महत्त्वपूर्ण अवसर प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ र हरेक व्यक्तिहरूलाई, हरेक जनहरूलाई आज नयाँ नयाँ अवसरहरू प्राप्त हुने देखिएको छ। तपाईले मेहनत गरे अनुसारको फल प्राप्त गर्न सक्ने दिन रहेको छ। तर पनि विशेष गरेर जागिरमा रहने जनहरू भनौँ अथवा सामाजिक क्षेत्रमा रहने जनहरूका लागि आजको दिन त्यति सामान्य चाहिँ होइन। अलिकति तपाई व्यस्त भने रहनै पर्ने देखिन्छ। व्यस्तताको कारणले घर परिवारलाई त्यति धेरै समय दिन सकिँदैन कि भन्ने पनि देखिएको छ। व्यस्तता बढ्नेछ, सँगै तपाईको यहाँनिर के देखिएको छ त भन्दा तपाईमा जिम्मेवारी पनि बढ्ने देखिएको छ। त्यस्तै गरेर राजनीतिक क्षेत्रमा रहेका जनहरूले भने समाजबाट खुसी मिल्ने शुभ समाचारहरू प्राप्त गर्नेछन्। समाजको जनताको राजनीतिक क्षेत्रमा रहेर काम गर्ने जनहरूका लागि राम्रो सपोर्ट रहेको देखिएको छ। त्यस्तै गरेर आज कुनै पनि परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन्, त्यसमा भाग लिन जाँदै हुनुहुन्छ भने अलिकति आफ्नो मेहनतलाई भने बढाउनुहोला। आफ्नो मेहनतलाई बढाइयो भने सफल हुन सकिन्छ भन्ने समय हजुरका लागि रहेको छ। त्यस्तै गरेर विद्यार्थी वर्गहरूका लागि पनि आजको दिन राम्रै रहेको छ। मेहनत गर्नुपर्छ, मेहनत गरियो भने सफलता प्राप्त गरिन्छ भन्ने दिन रहेको छ। अझ विद्यार्थी वर्गले प्रशंसा प्राप्त गर्नेछन्। आजको दिनमा कुनै पुरस्कार अवार्डहरू पनि प्राप्त हुन सक्ने समय विद्यार्थी वर्गका लागि रहेको छ। आजको दिनमा हजुरहरूले कुनै पनि काम गर्दाखेरि होस् अथवा आफ्नो साथमा निलो रङको प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। त्यस्तै गरेर आजको दैनिक काम कार्यको थालनी गर्दाखेरि दक्षिण दिशाको यात्रा गर्नुभयो, यात्राबाट सुरु गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेवता माता लक्ष्मी। माता लक्ष्मीको यो मन्त्र कम्तीमा 23 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। कार्यसिद्धि मन्त्र रहेको छ ओम लक्ष्मी नमः। आज तपाईलाई भाग्यको 65% बल रहेको छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आजको दिन हजुरहरूलाई विशेष गरेर सोच्दै नसोचेको क्षेत्रमा जानुपर्ने, त्यो क्षेत्रमा अलि खट्नुपर्ने दिन तपाईका लागि देखिएको छ। तर पनि खट्नु परे तापनि, अलिकति बढी समय दिनु परे तापनि लाभ मिल्न सक्ने समय हो भनेर तपाईले जान्नुपर्छ है त। आज विशेष गरेर तपाईको केही अभिभावक वर्गसँग खटपटहरू थिए भने अथवा कुनै जनहरूसँग सम्बन्ध बिग्रिएको थियो भने तपाईले त्यो सुधार गर्न सक्नुहुनेछ। भर्सक आज तपाईहरूले आफ्नै घरमा वृद्ध वृद्धा हुनुहुन्छ अथवा मान्यजन हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आज धार्मिक कार्यप्रति अथवा भनौँ धर्म, कर्म, ज्योतिष, आयुर्वेद यस्तो चिजहरूप्रति तपाईको रुचि बढ्न सक्ने दिन हो। आज छोटो तथा लामो दूरीको यात्राहरू रहनेछन्। कता कता अल्छीपनाले पनि अलिकति सताउन सक्छ कि भन्ने दिन पनि हो, तर अल्छी नगरिकन अगाडि बढ्नु पर्न सक्छ। अल्छी गरेर फेरि कुनै हानि नोक्सानीमा परिन्छ कि भन्ने। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज हजुरहरूको आफ्नो राशिबाट नवौं भावमा चन्द्रमा रहेको छ। आज विशेष गरेर हजुरहरूलाई सोच्दै नसोचेका विषयहरूले सताउन सक्छ कि भन्ने दिन तपाईहरूका लागि देखिएको छ। त्यो भन्दै गर्दा फेरि तपाईहरू आत्तिनु चाहिँ पर्दैन। आज हरेक विषयमा, हरेक क्षेत्रमा अलिकति आफू चनाखो रहने, कुनै पनि काम गर्दाखेरि धैर्य रहने, शीघ्र निर्णय नलिने, धेरै विचार गरेर मात्रै निर्णय लिने गरेमा राम्रो हुनेछ भन्ने दिन रहेको छ। आज कोही कसैसँग सम्बन्ध बिग्रिएको थियो, कसैसँग खटपट भएको थियो भने ती सम्बन्धहरूलाई सुधार गर्न प्रयत्न गर्ने दिन देखिएको छ। आज आफ्नो काम भन्दा पनि अरूको काममा खट्नुपर्ने देखिन्छ, तर पनि तपाईले लाभ चाहिँ लिन सक्नुहुनेछ। आज अलिकति स्वास्थ्यमा केही समस्याहरू आउन सक्छ कि भन्ने देखिएको कारणले खानपानमा भने तपाई अलिकति सजग रहनुपर्छ। आज छोटो तथा लामो दूरीका यात्राहरू भइरहनेछन्। आज घर परिवारलाई त्यति समय दिन भने सकिँदैन कि भन्ने देखिएको छ। त्यस्तै गरेर आज कता कता धार्मिक क्षेत्रको रुचि बढ्छ कि, आज ज्योतिष, वास्तु, आयुर्वेद प्रतिको रुचि बढ्छ कि भन्ने दिन पनि हो। तर आज अलिकति आम्दानी त हुन्छ, तर खर्च पनि त्यस्तै बढ्ने भएको कारणले अलिकति खर्चमा नियन्त्रण गर्नुपर्छ कि, खर्चलाई कन्ट्रोल गर्नुपर्छ कि भन्ने दिन देखिएको छ। खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईको समय र धन लगानी हुने देखिएको छ। आजको दिनमा तपाईहरूले कुनै वैदेशिक क्षेत्रसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ भने खासै आत्तिनुपर्ने समय होइन। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले सामान्य लाभ लिन सक्नुहुनेछ। आजको दिनमा साथीभाइ इष्टमित्रलाई खुसी दिनुपर्ने चाहिँ देखिन्छ। आज तपाईहरू अलि हँसिलो खुसी भएर अघि बढ्दा राम्रो हुनेछ। सँगै आज तपाईले आफ्ना इष्टमित्र साथीभाइहरूसँग सहयोग मागेमा तपाईलाई साथीभाइ इष्टमित्रले सहयोग गर्छन् अनि त्यसले तपाईले लाभ लिन मिल्छ भन्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आजको दिन मध्यम किसिमको दिन हो। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने तपाईले आफ्नो मेहनतलाई भने बढाउनु पर्ने देखिन्छ। विशेष गरेर आजको दिनमा तपाईहरूले पहेँलो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभताबाट पार पाउनुहुनेछ भन्ने दिन रहेको छ। दैनिक कार्यको थालनी गर्दा पूर्व दिशाबाट थाल्नु तपाईका लागि राम्रो हुनेछ। आज गृहिणी वर्गले घरयासी कामबाट लाभ लिन सक्नुहुनेछ। राजनीतिक क्षेत्रको व्यक्तिहरूले पनि आज अलिकति लाभ लिन सक्ने दिन हो। त्यस्तै गरेर आज सबैको भावनालाई बुझ्ने कोसिस गरेर अगाडि बढे सामाजिक क्षेत्रमा रहेका जनहरूले पनि नाम तथा दाम सबै कुरा प्राप्त गर्ने दिन रहेको छ। हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा भने इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र रहेको छ ओम कुलदेवाय नमः। यो मन्त्र कम्तीमा 19 पटक जप गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 55% साथ बल रहेको छ।
सेजिटेरियस धनु राशि।
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ? आजको दिनमा तपाईहरूले दैनिक काम गर्ने काम धन्दा, बन्द व्यापार इत्यादिहरूबाट सामान्य लाभ लिन सक्नुहुनेछ भन्ने दिन देखिएको छ। आज तपाईहरूले सोच्दै नसोचेको काममा खट्नुपर्ने अथवा भनौँ कहिले सोच्दै नसोचेको विषयमा तपाईहरू बढी त्यो विषयमा लाग्नुपर्ने दिन देखिन्छ। आज घरिघरि रिस, राग, आवेग बढ्न सक्छ। यसमा भने तपाई संयमित हुनुपर्ने देखिएको छ। धैर्य भई अघि बढे तपाईहरूले राम्रो लाभ लिन सक्नुहुनेछ। आजको दिनमा कता कता तपाईलाई केही हानि नोक्सानी हुन्छ कि भन्ने समय देखिएका कारणले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ अथवा कुनै ठाउँमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने आज सकेसम्म नयाँ कार्यको थालनी नगरेको राम्रो हुनेछ। बरु पुरानै कार्यलाई अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने समय हो। त्यस्तै गरेर आजको दिनमा तपाईहरू यात्रामा जाँदै हुनुहुन्छ भने त्यहाँ पनि सजग रहनुपर्छ कि भन्ने दिन हो। यात्रामा हजुरहरूलाई केही समस्या आउँछ कि अथवा यात्रामा तपाईको वस्तु हराउन सक्छ कि चोरी हुन सक्छ कि भन्ने दिन देखिएका कारणले गर्दा तपाईहरू अलिकति आफ्नो वस्तुप्रति अलि सजग रहनुपर्ने देखिन्छ। सामान्य हेलचक्राइ गरियो भने कतै समस्यामा पर्न सकिन्छ।
आज सकेसम्म नयाँ ठुला आर्थिक लेनदेनका कामहरू नगरेको राम्रो हुनेछ। तर विदेशमा भएका महानुभावहरूले भने सामान्य लाभ लिन सक्नुहुनेछ। विद्यार्थी वर्गहरूको कुरा गर्ने हो भने विद्यार्थी वर्गहरूका लागि आजको दिन मध्य फलदायी हो। आज तपाईहरूलाई पढाइ भन्दा पनि विशेष गरेर मनोरञ्जनका क्षेत्रहरू अथवा बाहिर बाहिरका कुरामा बढी मन जाने देखिन्छ। पढाइमा त्यति मन जाने देखिँदैन। अथवा भनौँ आज कुनै पनि परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने सामान्य मेहनतले हुँदैन, तपाईँको कारणले अलि बढी कडा मेहनत गर्नुपर्छ भन्ने समय देखिएको छ। त्यस्तै गरेर आज बोल्दै गर्दा, खाँदै गर्दा, हिँड्दै गर्दा सचेत रहिएन भने दुःख पाइन्छ। तपाईँको कारणले आफ्नो वाणीमा पनि अलिकति संयमता अपनाएर अगाडि बढ्नुपर्ने दिन हजुरका लागि रहेको छ। त्यस्तै गरेर तपाईँ आफैले ड्राइभिङ गर्नुहुन्छ अथवा यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि ख्याल गर्ने होइन, गाडी पनि ज्यादै तीव्र नचलाउने अनि बिस्तारै हिँडे पनि पुगिन्छ भन्ने कुरालाई बुझेर अगाडि बढे राम्रो हुन्छ। अन्यथा सामान्य चोटपटकको सम्भावना तपाईलाई रहिरहेको छ। त्यस्तै गरेर आज अलिकति गुप्त शत्रुहरूले सताउन सक्छन् कि भन्ने समय रहेका कारणले त्यो कुरामा पनि आफू सजग रहनुपर्ने देखिन्छ। प्रेमी प्रेमिकाहरूका लागि आजको दिन अलिकति खटपट हुन सक्छ कि, अलिकति चिसोपना आउन सक्छ कि भन्ने दिन पनि हो है। त्यो भएको कारणले उहाँहरूले पनि त्यो कुरालाई बुझेर एक अर्काको भावनालाई बुझेर अगाडि बढ्दा राम्रो हुनेछ। सरकारी क्षेत्रमा काम गर्ने जनहरूका लागि भनौँ अथवा सामाजिक क्षेत्रमा काम गर्ने जनहरूका लागि, न्यायिक क्षेत्रमा काम गर्ने जनहरूका लागि आज विभिन्न किसिमका चुनौती, समस्या, बाधा, अडचनहरू आइरहनेछन्। तर पनि नआत्तिनु होला, यस्ता चुनौती, बाधा, अडचनहरूलाई सजिलै चिर्दै अगाडि बढ्न सकिनेछ। भने राजनीतिक क्षेत्रमा काम गर्ने जनहरूका लागि घरिघरि आलोचना तपाईहरूले सहिरहनु पर्छ कि, आलोचना बढी मात्रामा आउँछन् कि भन्ने दिन हो। त्यस्तै गरेर कृषि क्षेत्रमा रहने जनहरूले सुधार गर्न सक्नुहुनेछ, हजुरहरूले सामान्य लाभ लिन सक्नुहुनेछ। आज हजुरहरूले कुनै पनि काम गर्दै गर्दाखेरि विशेष गरेर कुलदेवताको आराधना गरेर अगाडि बढे राम्रो हुन्छ भन्ने समय पनि हो। विशेष गरेर आजको दिनमा तपाईले ध्वासे रङको प्रयोग गर्दा ज्यादा राम्रो हुनेछ भने कुनै पनि कार्यको सुरु गर्नुभन्दा पहिला अथवा घरबाट निस्कनुभन्दा पहिला उत्तर दिशाबाट गर्दा राम्रो हुनेछ। आज हजुरका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी सदैव बृहस्पति, शुभ दिशा उत्तर अनि इष्टदेवता कालभैरव। मन्त्र रहेको छ ओम कालभैरवाय नमः। जप संख्या 11। आज तपाईले 11 पटक जप गरेर अगाडि बढे राम्रो हुनेछ। तपाईलाई आज भाग्यको 45% बल रहेको छ।
क्याप्रिकन मकर राशि,
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आजको दिनमा तपाईहरू विशेष गरेर प्रगतिको पथमा अघि बढ्ने समय रहेको छ। आज आफ्नो पार्टनरको पूर्ण रूपमा साथ सहयोग तपाईलाई प्राप्त हुने दिन हो। दाम्पत्य सम्बन्धमा केही खटपटहरू आएका छन् भने ती खटपटहरूलाई सुधार गर्न प्रयत्न गर्ने दिन पनि हो। आज श्रीमान श्रीमतीले एक अर्काका भावनालाई बुझेर अगाडि बढे दीर्घकालमा धेरै राम्रो हुने देखिएको छ। आज विशेष गरेर ससुराली पक्षबाट पनि पूर्ण रूपमा साथ सहयोग मिल्ने दिन देखिन्छ। आज आय आम्दानीका बाटामा वृद्धि हुने, आय स्रोतका आम्दानीहरू बढ्ने देखिन्छ। ब्याङ्क ब्यालेन्स बढ्नेछ भन्ने कुरा देखिन्छ। त्यस्तै गरेर आजको दिनमा कुनै न कुनै माध्यमबाट धन हात लाग्छ कि, आफूले गरेको काममा सफलता मिल्छ कि भन्ने समय पनि हो। त्यस्तै गरेर आज सन्तान पक्षबाट खुसीको समाचारहरू सुन्न सकिनेछ। सन्तानका नबनेका कामहरू बन्नेछन्। सन्तानले चाहेको क्षेत्रमा सफलता प्राप्त गर्नेछन्। त्यस्तै गरेर आजको दिनमा कता कता फेरि तपाईको परिवारमा भने सामान्य मतभेद रहन सक्छ। त्यो कुरामा भने त्यति आत्तिनु हुँदैन, आफैले त्यो कुरालाई मिलाएर अगाडि बढे राम्रो हुनेछ।
त्यस्तै गरेर आजको दिनमा तपाईको वैदेशिक यात्रा, वैदेशिक व्यापारहरू गर्नुहुन्छ भने तपाईहरूले सामान्य रूपमा लाभ लिन सक्ने दिन रहेको छ। छोटो तथा लामो दूरीको यात्रामा निस्किनु पर्छ कि परिवारलाई अलिकति समय दिन सकिँदैन कि भन्ने पनि तपाईका लागि रहेको छ। आजको दिनमा विशेष गरेर अलि कम बोले राम्रो हुन्छ। बाणीमा संयमिता अपनाउनुहोला। आजको दिनमा आर्थिक पक्षलाई सुधार गर्न अलि दौडधुप हुनेछ। पहिले कसैलाई केही वचन दिनुभएको थियो भने त्यो कुरा पुरा गर्नको लागि आज अलि सक्रिय हुनुपर्छ कि भन्ने देखिन्छ। तपाई आज आकर्षणको केन्द्र बन्नुहुनेछ। विद्यार्थी वर्गले मध्यम खालको फल आज प्राप्त गर्नेछन्। आज कुनै किसिमको परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने आफ्नो मेहनतलाई बढाउनुहोला। आज कुनै सामग्रीहरू किन्यो अथवा केही सामग्रीहरू कसैले दियो भने ओहो यो सामग्री के यस्तो उस्तो भन्ने र तपाईलाई अलिकति मनमा असन्तुष्टि आउन सक्छ। आज कुनै पनि काम गर्दै गर्दाखेरि तपाईले सुन्तले रङको प्रयोग गरेर काम कार्यमा अगाडि बढे विशेष लाभ मिल्ने दिन हजुरका लागि हो। त्यस्तै गरेर दैनिक काम धन्दा गर्दा पश्चिम दिशाबाट सुरु गर्दा राम्रो हुनेछ। आजको दिनमा वैदेशिक क्षेत्रमा रहेर काम गर्नुहुने महानुभावहरूले साथीभाइ इष्टमित्रहरूको साथ सहयोग लिएर उहाँहरूको सल्लाह लिएर अगाडि बढ्दा राम्रो हुनेछ। कृषि क्षेत्र पनि आज सफल रहने देखिएको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7 अङ्क, स्वामी ग्रह रहेको छ सदैव शनि, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। त्यस्तै गरेर इष्टदेवता माता लक्ष्मी। माता लक्ष्मीको यो मन्त्र तपाईहरूले जप गरेर अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ। मन्त्र रहेको छ ओम गृह लक्ष्मी नमः। त्यस्तै गरेर मन्त्र जप गर्नुपर्ने तपाईले 23 पटक देखिन्छ। आज तपाईलाई भाग्यको 60% बल रहेको छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आज विशेष गरेर हजुरहरूलाई सबैभन्दा पहिलो कुरा त आफन्त, इष्टमित्र, ससुराली पक्ष, मावली पक्षहरूबाट साथ सहयोग तपाईहरूलाई मिल्नेछ। ससुराली पक्षहरूले तपाईको आज प्रशंसा गर्ने दिन हो। आज तपाईका बन्दै नबनेका कामहरू छन् अथवा रोकिएका कामहरू थिए भने त्यस्ता कार्यहरूमा सफलता मिल्ने दिन देखिएको छ। आज विशेष गरेर तर्क, वाद विवाद, झै झगडाबाट टाढै रहेको राम्रो हुने छ। आजको दिनमा विशेष गरेर तपाईले काम गर्दै जाँदाखेरि प्रशस्त लाभ मिल्ने र समाजमा मान सम्मान बढ्दै जाने दिन हो। तर आज तपाईलाई कसैले भित्रभित्रबाट चलखल गरेर अलिकति तपाईलाई अपमान गर्न खोज्ने अथवा तपाईको इज्जतमा दागी लगाउन खोज्ने काम चाहिँ कसैले गर्छन्, त्यसमा चाहिँ तपाई अलिकति सतर्क रहनुपर्छ। आजको दिनमा धन सम्पत्ति अलिकति भए पनि लाभ हुने, स्वास्थ्यमा लाभ हुने दिन देखिन्छ। शरीरमा नयाँ किसिमको जोस, जागर, ऊर्जा तपाईमा प्राप्त गर्न सकिनेछ। आज हजुरमा आँट, हिम्मत, पराक्रममा बढेर जाने देखिएको छ। आजको दिनमा तार्किक र बौद्धिक क्षेत्रबाट तपाईले लाभ लिन सक्नुहुनेछ। विशेष गरेर सानातिना काम धन्दामा व्यस्त रहनुपर्ने पनि देखिएको छ। मुद्दा, मामिला, अड्डा, अदालतको काममा केही विलम्ब हुन सक्छ कि भन्ने देखिएको छ, तर विलम्ब भए तापनि तपाईहरूकै पक्षमा काम बन्न सक्छ भन्ने देखिएको छ। त्यस्तै गरेर आजको दिनमा विशेष गरेर विवादित पक्षहरू छ भने त्यस्तो अवस्थामा निचोड चाहिँ तपाईको पक्षमा आउँछ कि भन्ने दिन छ। आजको दिन कामको लागि रकम जुटाउनु पर्ने समय पनि रहन सक्नेछ। व्यापार व्यवसायमा खटिरहँदाखेरि सामान्य लाभ हुने देखिन्छ। दैनिक उद्योग धन्दाबाट लाभ मिल्न सक्दछ। तपाईहरू नयाँ काम सुरु गर्न खोजिरहनु भएको छ अथवा लगानी गर्न खोज्नु भएको छ भने दिन राम्रो रहेको छ। विद्यार्थी वर्गहरूले आफूले मेहनत गरे अनुसारको फल प्राप्त हुँदा प्रसन्न हुने दिन रहेको छ। त्यस्तै गरेर प्रवास क्षेत्रमा रहेर काम गर्ने दाजुभाइ दिदीबहिनीहरूका लागि पनि आजको दिन राम्रै रहेको छ। अलिकति भए पनि राम्रो हुन्छ। स्वास्थ्यमा केही समस्या आएको थियो भने सुधार हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। विशेष गरेर आज हजुरहरूले निलो रङको प्रयोग गर्दै अगाडि बढे राम्रो हुन्छ। सँगै तपाईहरूले आजको दिनमा दक्षिण दिशाबाट काम सुरु गरेमा राम्रो हुन सक्ने सम्भावना रहेको छ। आज आफ्नो रिसमा, आफ्नो अलिकति आवेगमा कन्ट्रोल गरेर हिँडे तपाईले लाभ लिन सक्नुहुनेछ। आज विशेष गरेर कृषि क्षेत्र, पशु चौपायाको क्षेत्रमा रहनुहुने महानुभावहरूले पनि तपाईले मध्यम किसिमको लाभ लिन सक्नुहुनेछ। सरकारी क्षेत्र, सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि भने आजको दिन राम्रो देखिन्छ। आज शुभ अङ्क हजुरहरूका लागि रहेको छ 6, राशि स्वामी सदैव शनि, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेवता विष्णु, मन्त्र ओम विष्णवे नमः। जप संख्या कम्तीमा 16 पटक जप गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज भाग्यको 55% साथ तपाईलाई रहेको छ।
पाइसेस मीन राशि,
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहेको छ त? आजको दिनमा हजुरका कामहरू बन्नेछन्, तपाईको काममा सिद्धि मिल्नेछ, सफलता मिल्नेछ भन्ने दिन रहेको छ। आज तपाईहरूमा नयाँ जोस जागर देख्न पाइनेछ। तपाईमा आँट, हिम्मत, पराक्रम बढेर जानेछ। समाज सेवा गर्ने जनहरू भनौँ, सामाजिक क्षेत्रमा लागेका जनहरूले राम्रो प्रशंसा प्राप्त हुने सम्भावना देखिएको छ। विशेष गरेर राजनीतिक क्षेत्रमा लागेका जनहरूले पनि आज जिम्मेवारी प्राप्त गर्ने र अलिकति हौसला प्राप्त गर्ने दिन रहेको छ। त्यस्तै गरेर आज हजुरहरूका आय आम्दानीका स्रोतहरू बढ्नेछन्। विद्यार्थी वर्गहरूले आफ्नो क्षेत्रमा सफलता प्राप्त गर्नुहुनेछ। खोज अनुसन्धानको क्षेत्रमा लागेका जनहरूले आफ्नो कार्यको प्रशंसा हुने र उच्च व्यक्तिहरूबाट तपाईको प्रशंसा, तपाईले गरेको कार्यको यश कीर्ति गान हुने दिन देखिन्छ। आज शत्रुहरू पराजित हुनेछन्। शत्रुहरूमाथि आनन्दसँग सामान्य तरिकाले पनि विजय प्राप्त गर्न सकिनेछ। आज तपाईको तार्किक तथा बौद्धिक क्षमता अत्यन्तै अगाडि रहेको हुनेछ। आज तपाईहरू व्यावहारिक बनेर शान्त हिसाबले काम गर्दा लाभ मिल्नेछ। प्राविधिक काममा विशेष सफलता मिल्ने र बौद्धिक गतिविधिको कारणले मान सम्मान प्रतिष्ठामा बढोत्तरी हुने समय देखिएको छ। लेखन कलामा पनि उच्च सफलता मिल्नेछ। गृहिणी वर्गले घरयासी कार्यमा पनि अलि बढी व्यस्त रहनुपर्ने देखिएको छ। त्यस्तै गरेर आजको दिनमा कता न कता मनमा केही शङ्का उपशङ्काहरू आउन सक्छन्, तर त्यस्ता कुराहरूको वास्ता नगरी अगाडि बढ्दा राम्रो हुन्छ। त्यस्तै गरेर आजको दिनमा विद्यार्थी वर्गले पठन पाठनबाट लाभ प्राप्त गर्नेछन्। आजको दिनमा शैक्षिक क्षेत्रमा लगानी गर्ने महानुभावहरूले लाभ लिन सक्नेछन्। त्यस्तै गरेर आजको दिनमा तपाईहरू जो विदेशको क्षेत्रमा रहेर काम गरिरहनु भएको छ, विदेशमा रहेर पढ्नुहुन्छ, त्यस्ता जनहरूको लागि भने आज अलिकति दौडधुप बढी हुन्छ कि, अलि बढी मेहनत गर्नुपर्ने हुन्छ कि, खट्दाखेरि पनि मेहनत अनुसारको फल मिल्दैन कि भन्ने समय चाहिँ हो। तर पनि नआत्तिनु होला। ऊर्जा, आँट, हिम्मत साथै तपाईको लागि काममा भने सफलता पक्कै मिल्दछ। दैनिक कामको थालनी गर्दा हजुरहरूले आजको दिनमा हरियो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। सँगै दैनिक कामको थालनी गर्दा पूर्व दिशाबाट सुरु गर्दा विशेष राम्रो हुनेछ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि राम्रो समय रहेको छ। आज धार्मिक क्षेत्रमा रुचि बढ्नेछ। आजको दिनमा मिष्ठान्न भोजन, नयाँ वस्त्रको प्राप्ति हुनेछ। हजुरहरूले आज विशेष मनमा चाहिँ अलि ज्यादा कुरा खेलेको महसुस गर्नुहुनेछ। तपाईले आफ्ना समस्याहरूलाई आफै हल गर्न सक्ने समय हो। सरकारी क्षेत्रमा रहेका व्यक्तिहरू पनि नआत्तिनुहोला।
नआत्ती आनन्दसँग धैर्यताका साथ अघि बढे लाभ लिन सक्ने समय हो। तपाईहरूका लागि शुभ अङ्क 5, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ हरियो, शुभ दिशा पूर्व, सहयोगी राशि कर्कट, इष्टदेवता माता सरस्वती र मन्त्र ओम सरस्वत्यै नमः कम्तीमा 23 पटक जपेर अगाडि बढ्दा राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 60% बल रहेको छ।